आदरणीय अध्यक्षज्यू र प्रचार विभाग प्रमुखज्यूलाई यसै गरी र ग्रहण गरिदिनुको लागि म किरण पोखरेल दाईलाई अनुरोध गर्न चाहन्छु। सबैलाई ताली बजाएर एकबद्धता जनाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हाम्रो साथमा, हाम्रो शुभेच्छामा काङ्ग्रेस छ मात्रै भनेर हुँदैन।
हामीले शासन सत्ता सम्हालेका सबै राजनेताहरूलाई
प्रमुख मार्फत म अनुरोध गर्न चाहन्छु कि आज नेपाली काङ्ग्रेस मन नपरेका कुरा, आफूभन्दा फरक विचारका कुराहरू।
आलोचनाबाट कहिले डराउने कुरा छैन। काङ्ग्रेस पार्टीलाई डराउँदैन। आलोचनाले कति कुरा उचित आलोचना हुन्छ, त्यसबाट चाहिँ नि अगाडिका दिनमा कामहरूलाई अझ बढी उत्साह हुन्छ, केही समस्याहरू करेक्सन पनि हुन्छ। त्यस बारेमा दोबारा धन्यवाद दिन चाहन्छु। तैपनि अहिले बडा चुनौती आएको छ देशमा, राष्ट्रमा, र जो यो लामो लडाइँपछि आएको प्रजातन्त्र हो, यसको खिलाफमा पनि एक थरी लागेका छन्। त्यस कारण चाहिँ नि यस्तोहरूलाई पनि अन्यथा दिनु हुँदैन। हामी सबैले एकजुट भएर यो प्रजातन्त्रको सुदृढीकरण गर्ने काममा कमी कमजोर छ भने सुधार्दै जाने कुरामा अगाडि बढ्नुपर्छ। प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू कुनै हुन सक्दैन। यो कुरा हामी स्वीकार्नुपर्छ भन्ने।